यो त अहिले होरी बतास मात्र आएको हो। बालेन मूलत निर्दलीय नेता हुन्, उनको दल खास छैन, पार्टी चोइटिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच जुन खालको तिक्तता देखिएको छ, यसको सङ्केत के हो? प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार बेन गोप्य रूपमा दिल्ली गए र उनी फर्किए पश्चात जुन खालको चर्चा चलिरहेको छ, त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह इन्डिया भ्रमणको भित्री तयारी गरिरहँदाखेरि पार्टी सभापति रवि लामिछाने चीन भ्रमणको भित्री गृह कार्य गरिरहेको सूचना हामीले प्राप्त गरेका छौँ। यसको सङ्केत र कारण के हो? यी विषयहरूको आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहका मुख्य सल्लाहकार कुमार बेन दिल्ली गएको अहिले निकै चर्चा छ। उनले दिल्लीमा चाहिँ भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेको र प्रधानमन्त्रीको निम्तोको निमित्त इन्डिया भ्रमणको पहलको निमित्त प्रयास गरेका कुरा आएका छन् र प्रधानमन्त्री बालेन्द्र शाहको छिट्टै इन्डिया भ्रमण हुने पनि सञ्चार माध्यममा चर्चा चलिरहेको छ। तर यता कुमार बेनको इन्डिया भ्रमणको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै जानकार नभएको, पार्टी सभापति रवि लामिछानेलाई पनि कुनै जानकार नभएको कुराहरू सञ्चार माध्यममा आएका छन्। जसरी अहिले उनी गोप्य रूपमा नै दिल्ली गएर प्रधानमन्त्री बालेन्द्र शाहको इन्डिया भ्रमणको निमित्त जसरी पहल गरे, यसका सङ्केतहरू के हुन् अनि पार्टीलाई यो कुरो किन जानकार छैन? प्रधानमन्त्री बालेन्द्र शाहको अब इन्डिया भ्रमण हुने सम्भावना देखियो अथवा यो विकसित घटनाक्रमको सङ्केत र यसले ल्याउन सक्ने राजनीतिक परिणामलाई कसरी तपाईँले मूल्याङ्कन गरिरहनु भएको छ?
अब पहिलो कुरो चाहिँ जुन किसिमले प्रशासन चल्ने, कूटनीति चल्नुपर्ने हो, त्यो अनुसार चाहिँ पहिलाका सरकारहरूले पनि समय समयमा चलाउन सकेका थिएनन्। जस्तै एकजना कुनै अब इन्डियाको कुनै अलिक वरिष्ठ नेता वा अधिकारी आयो भने पूर्व प्रधानमन्त्रीहरू लामबद्ध भएर द्वारिका होटलमा जान्थे, हामीले त हेरिरहेकै हो नि। अब अहिले पनि यो कुमार व्यञ्जनकार, अब उनलाई यसरी पठाउनु ठिक थिएन। तर मलाई त्यो इन्डिया भ्रमणको सन्दर्भमा त्यो भ्रमण मिलाउनलाई भन्ने कुरो चाहिँ होइन, त्यो हुनै सक्दैन। कूटनीति प्रक्रियाबारे थाहा नपाउनेले मात्र त्यो टिप्पणी गर्ने हो। तर त्यो भ्रमण चाहिँ हुने लक्षण देखियो, त्यो चाहिँ कूटनीति च्यानलबाटै भए हुन्छ, अब यी सकारात्मक भए जस्तो देखिन्छ बालेन। तर त्यो डिटेलको लागि चाहिँ आफ्नो विश्वासपात्र पठाओ, त्यो चाहिँ मिल्छ। भनेको मतलब परराष्ट्र मन्त्रालयलाई पनि थाहा दिन खोजेनन् उनले। बालेनको प्रश्नहरू, उनका प्रस्तावहरू, खास प्रस्ताव, त्यसबारे परराष्ट्र मन्त्रालयलाई थाहा दिन उनले चाहेनन्। त्यहाँबाट कुरा चुइन्छ, सरकारबाटै चुइन्छ, सबै चाल्नु जस्तो छ भन्ने भएको हुनुपर्छ। भ्रमण त राजदूतले पनि कुरा गरिरहेको हुन्छ, अहिले जो छ राजदूत नभए अर्को त छँदैछ नि, होइन? उनी डिसिएम हुन्छ। त्यसपछि अर्को चाहिँ परराष्ट्र मन्त्री मात्र भन्ने हुँदैन है, त्यो मन्त्रीको कुरा आउँदाखेरि मन्त्रालयका कर्मचारीहरूसँग पनि उनी त्यति विश्वस्त छैनन् भन्ने सन्देश दियो। र कुरा चाहिँ ठिक हो, कुरा यसो लाने को नजिक छ, कुन देश कसले हेरेको छ वा आफूले नहेरेको देशमा नि अरू दूतावासमा सूचना लाने त परराष्ट्र र अरू मन्त्रालयका अधिकारीहरूले टाइम टाइममा पहिल्यैदेखि गर्दै आएको सर्वविदितै छ। त्यसैले यो कुमार व्यञ्जनकार चाहिँ त्यसरी गयो। तर त्यसरी लुकीछुपी गा जस्तो देखाउनै नपर्ने। मैले पहिल्यैदेखि पटक पटक यिनीहरू आला काँचा, तर जनताले ठुलो विश्वास दिएर 2/3 बहुमत पनि दिए, तर बुद्धि नभएका हुन्। बकाइदा साथ गए हुन्छ, छल्ने भएदेखि म नजान्ने मै यहाँबाट सिकाइदिन्छु। एउटा साधारण स्वास्थ्य उपचारको लागि जाने भए पनि त्यहाँ म चेकअप गर्न आएको भन्यो, अनि मेदान्तमा गए हुन्छ, इन्डियन गभर्मेन्टलाई थाहा भइहाल्छ, म स्वास्थ्य उपचारको लागि जानुभयो उहाँ भनिदिएर ती गयो, त्यहीँबाट भेटे भइहाल्छ, लुकेर जानुपर्छ। र गएको हो, लाचारी देखाएको राष्ट्रिय स्वतन्त्र पार्टीले। तपाईँ जानुभयो के हो भन्दाखेरि काइते जवाफ दिने हो, यिनीहरू फरकै छैन। एमाले, काङ्ग्रेस, माओवादीहरूभन्दा यिनीहरू फरक छैनन्। यिनीहरूले के दिए, हाम्रो जानकारी छैन, हाम्रो जानकारी छैन भन्ने कि सोध्ने? पार्टीले सोध्न सक्दैन भने कसले सोध्ने त? मुलुक त त्यसरी चल्ने होइन नि त। कसैलाई पनि विश्वास नगर्ने पार्टीमा भनेपछि हुन त बालेन मूलत निर्दलीय नेता हुन्, उनको दल खास छैन र छैन भन्ने औपचारिक घोषणा मात्र नगरे हो, दलको विभिन्न कार्यक्रममा पनि उनी उपस्थित भए खास देखिँदैन, घन्टौँसम्म उनी बस्दा नि बस्दैनन्। भने उनी निर्दलीय नेता भए। उनी नभइकन फेरि रवि लामिछाने काला कुलुक उनी भए आला कुलुक, त्यसैले त किस्तीमा राखेर प्रधानमन्त्री बनाइदिया होइन र रवि लामिछानेले। किन न त उनी नै पार्टी अध्यक्ष हो, उनको पनि महत्त्वाकांक्षा जति पनि हुने नै भयो। यस्ता विकृतिहरू चाहिँ त्यहाँ छन्। मैले कमजोरी भन्न चाहिनँ, विकृति नै भने हो। तर विश्वासमा यिनीहरूले लिन सकेन। अब के के मुद्दा त्यहाँ राखेका हुन्छन्। अब एउटा बालेन इन्डिया जाँदाखेरि उनले नेपाली देशप्रेमीहरूले पटक पटक उठाउँदै आएका विगत 7 दशकभन्दा बढीदेखि उठाएका कुराहरू चाहिँ केही न केही त्यहाँ सम्बोधन होस् कुनै न कुनै उपायले भन्ने उनको चाहना त्यहाँ हुनुपर्छ। अनि यो कुरा हुन सक्छ कि सक्दैन भनेर त्यो एजेन्डा, अब एजेन्डा त्यहाँ नराख्न नि सक्छ, त्यहाँ कुरा हुँदा हुँदा भयो पछि जोइन्ट स्टेटमेन्टमा राखिदिन सक्छ। तर जोइन्ट स्टेटमा आएन भने, स्टेटमेन्टमा आएन भने काम हुँदैन फेरि। त्यहाँ त जोइन्ट स्टेटमेन्ट त एउटा सम्झौता जस्तै त्यसको स्टेटस हुन्छ त्यहाँ, किन दुइटैले सहमति दिएको, यो यो कुरा भयो, यो यो छलफल भयो, अनि कुरा भएपछि फलोअप हुनु पर्यो। अहिले औपचारिक रूपमा यो कुरा भयो भनेपछि अर्कोचोटि अर्को नेता जाँदा वा अर्कै प्रधानमन्त्री जाँदा नि पहिला हाम्रो यो कुरा भएको थियो, अब यसलाई अगाडि बढाउँ भन्न मिल्छ। त्यसकारण केही विशेष एजेन्डा राख्न खोज्या हो कि छलफलमा वा वान एन्ड वानको समयमा गऱ्यो, पछि प्रेस कन्फरेन्समा भन्न नि सक्छन्। अनि जोइन्ट स्टेटमेन्टमा भन्ने भने प्रेस कन्फरेन्समा भन्ने, यहीँबाट सिकाइदिए बालेन बाबु।
यो चाहिँ उनीहरूलाई कूटनीतिक एउटा मर्यादा अथवा त्यो औपचारिकता थाहा नभएर त्यसो गरेको भन्दा पनि सञ्चार माध्यममा के आइरहेका छन् र त्यो तथ्यगत हिसाबले हेर्दा ठिकै पनि देखिन्छ। जस्तै पार्टीलाई प्रधानमन्त्री बालेन्द्र शाहले विश्वास गरेका छैनन् र प्रधानमन्त्रीप्रति पनि पार्टी सभापति रवि लामिछानेको विश्वास छैन। उनीहरू केही दिन अगाडि जसरी काभ्रेको एउटा रिसोर्टमा रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बसे, त्यसले पनि एउटा सङ्केतको रूपमा र बालेन्द्र शाहलाई चाहिँ अब अप्ठ्यारो पार्ने त्यो लगत्तै रवि लामिछानेले सरकारको कमी कमजोरी देखिए सरकार परिवर्तन हुन सक्छ, यो पनि उनले चाहिँ अभिव्यक्ति दिएका थिए। त्यसकारणले पार्टीप्रति सभापतिप्रति प्रधानमन्त्री बालेन्द्र शाहको विश्वास छैन भन्ने खालको देखियो, त्यो खालको सञ्चार माध्यममा आइरहेका छन्।
अब एउटा चाहिँ अरू सञ्चार माध्यममा आए भन्छु म चाहिँ, सञ्चार माध्यमको एउटा अंश त मै हुँ नि, मेरो लाइन यही नै हो, त्यो जसले दिए मेरो विचार यही नै हो। सञ्चार माध्यमको एउटा अंश चाहिँ म पनि हो है, म मात्र चाहिँ होइन। त्यहाँ प्रतिस्पर्धा व्यापक देखियो। प्रतिस्पर्धा भन्दाखेरि महत्त्वाकांक्षाले जित्ने। अनि बालेन शाहको त पहिलेदेखि मैले पटक पटक कुरा गरेको छु, बरु मलाई सोध्नेहरूले टाइम टाइममा यही कुरा उठाइदिए हुन्थ्यो, म आफैले उठाउँछु, पहिलेदेखि भनेको छु नि। बालेन शाहलाई किन प्रधानमन्त्री बनाउनु पर्यो रवि लामिछानेले? त्यसको जवाब कहिले दिएको छैन। एक, अनि बालेन शाहको फुर्ती यहाँ कसरी आएछ त उनलाई सहयोग छ, कुनै अरू शक्तिबाट छ, यसमा अन्यथा लिनै पर्दैन। यहाँ अहिले मेरो शक्ति भयो, म कुनै दलमा गएँ रे, सत्तारूढ दलमै गयो भने मेरै फुर्ती अर्को हुन्छ, हुँदैन? यिनको कहाँबाट आयो अरे हामीले बुझ्दैनौँ, केटीकेटी नै हुन् नत्र, केटीकेटीको अनुभवकै हिसाबले प्रशासनिक अनुभवको हिसाबले, उमेरकै हिसाबले, उमेर मात्र भन्ने खोजे होइन मैले, तर प्रशासनिक केही अनुभव त भएको होइन नि त, कूटनीतिक केही विशेष ज्ञान त यिनीहरू कसैको पनि छैन, त्यो परराष्ट्र मन्त्री हुनेको पनि छैन, यहीँबाट सुनाइदिया हो। उनीहरूको खुबी भए सम्बन्धित व्यक्तिहरूसित मुद्दा आफूले उठायो, आफ्ना विश्वासपात्रहरूसित उठायो, अनि छलफलहरूसित गर्नुपर्ने, यही नै नगरेर त बिग्रे। त्यसकारण छलफललाई गएको उनीहरूले खुरुक्कै अब गयो त छलफल गर्नलाई भनेर जान भेट्न नहुने भन्ने त छैन नि त। विश्वासपात्र आफ्नो गएर औपचारिक रूपमै गए हुन्छ, केही गाह्रै छैन। त्यो नगरेको त्यो कमी हो। यस्तै कमीका कारणले यहाँ दसैँपछि खिचडी मजाले पाक्छ, यो त अहिले होरी बतास मात्र आएको हो, यो टिक्दैन भनेर एमाले, काङ्ग्रेस, माओवादी र केही राष्ट्रवादी समूहहरूले भनिरहेछन्। यो त पक्का हो, मलाई थाहा छ। त्यस कारणले अब जे खिचडी पाक्ने यो दसैँपछि हो, हेरिरहनुहोस् न भनिरहेछन्। यिनीहरूमा बालेनको त्यही केही अचिभमेन्ट देखाउनलाई मैले चाहिँ यसो गरेँ भन्ने र भयो भने त मान्न पर्यो नि, म फेरि नमान्ने कुरो पनि आउँदैन, त्यसले पठायो। तर पटक पटक अपरिपक्वता यिनीहरूको देखिन्छ, अहम बढी हो। किन अरूले भनिसके हामी यसमा नि चुक्लौँ, यसमा चुक्लौँ, ध्यान दिनु पर्यो भन्न थाल्नु पर्यो नि त, भयो। अब त्यो पार्टीभित्र त उनले गर्ने नै पेलेर लाने त्यहाँ देखियो, त्यहाँ दुई तिनजना मन्त्री यिनको विश्वासपात्र छन्, उनीहरूका त्रुटिहरू पनि हुने इत्यादि छ, त्रुटिहरू सही हुने उनलाई, अरू नहुने। र यिनको विश्वासपात्रमा दुई तिनवटा मध्ये एउटा त सुधन नै भइहाले, अरू पनि छन्। यिनले निकै विश्वास गरे एउटा शिक्षा मन्त्री देखिन्छ एकजना, त्यसैले त उहाँ दुई दुईवटा आएको छ नि, खेलकुद मन्त्री पनि, शिक्षा मन्त्री पनि, प्रवक्ता पनि, 30 वर्षको उमेरमा कायापलट, विभिन्न युनिभर्सिटीको चान्सलर, अब प्राध्यापक सबलाई उपदेश दिइरहेको देख्छु, ओहो गजब रहेछ यहाँ, हामीले त गजबको नेता गुमाइरहेको छौँ 30 वर्षकोमा भन्छु। मेरो छोराछोरीलाई पनि भन्छु, तिमीहरू त उहाँ 40 नाइसक्यो, के हो तिमीहरू त केही पनि गर्दैनौ, यस्तो शिक्षा यस्तो दीक्षा, आफ्नो क्षेत्रमा रेपुटेसनै कमाएछन्, त तिमीहरूले त सकेनौ कि क्या हो भनेर सोध्छु म चाहिँ। यस्तो छ। त्यसले अब हेरौँ, यत्तिकै गइरहेको हुन्छ, जान नहुने हो। अनि नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसै बढ्या हुँदैन। यसलाई चाहिँ त्यसै चाहिँ हामीले लडतरो चाहिँ ठान्नुहुन्न, आफ्नो अडान लिन्छ, लिने ढिपी लिन्छ भन्छन् बरु। त अन्तर्राष्ट्रिय छवि बढ्दैन। विश्व समुदायले चाहिँ यो सरकार अरूको भन्दा फरक छ भन्ने मात्र हुन्छ। नेपालीहरूमा चाहिँ अब इन्डियासितको सम्बन्धमा, चिनसितको सम्बन्धमा सन्तुलित छ छैन, ठिक गर्यो गरेन, पहिला नउठाएका विषय अहिले आउँछ कि आउँदैन इत्यादिमा त्यहाँ ध्यान दिन्छन्, त्यो चाहिँ स्वागत गर्छन् फेरि नेपालीहरूलाई। बाहिर त यिनीहरूले केही घुत्ती नै छैन, क्षमतै छैन, ज्ञानै छैन। योभन्दा अगाडिदेखि नै गएको 20 वर्षमा नेपालले आर्जन गरेको 2007 सालदेखि आर्जन गरेको अन्तर्राष्ट्रिय छवि ध्वस्तै भयो।
प्रधानमन्त्री बालेन्द्र शाह र इन्डियाको सम्बन्ध, बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि इन्डियासँगको सम्बन्ध बिग्रिँदै गएको र प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ कम्तीमा 2 वर्ष म बाहिरको भ्रमण गर्दिनँ पनि भनेका थिए। त्यो हुँदाखेरि अहिलेको सरकार त्यसमध्येमा पनि बालेन्द्र शाहसँग चाहिँ इन्डिया खुसी नभएको कुराहरू सञ्चार माध्यममा आए र प्रधानमन्त्री बालेन्द्र शाहले पनि यो नक्साको विषयमा जे कुरा बाहिर उल्लेख गरे त्यसले पनि इन्डिया एउटा त रुष्ट भइरहेको, तर पछिल्लो समय चाहिँ इन्डियासँग सम्बन्ध सुधार गर्न खोजेको त्यस्तो अहिले देखियो र प्रधानमन्त्रीले त्यसैको पहलको रूपमा चाहिँ नि जुन नेपालको नक्सा 1 र 2 रुपियाँको सिक्काबाट हटाउने, त्यसैगरी इन्डियाको 100 र 500 को भारू पनि नेपालमा चलाउने, त्यो इन्डियासँग सम्बन्ध सुधार गर्न प्रधानमन्त्रीले यो खालको कूटनीति अपनाएको भन्ने कुरा पनि आइरहेको छ। प्रधानमन्त्री अहिले इन्डियासँग जसरी चाहिँ सम्बन्ध सुधार गर्न खोजिरहेका छन् त्यसको अर्थ सरकार टिक्न अब गाह्रो भयो, इन्डियासँग सम्बन्ध बिग्रिँदाखेरि अप्ठ्यारो हुन्छ भन्ने त्यसैको पहल प्रयासको रूपमा हामीले लिन सकिन्छ कि कसरी लिन सकिन्छ यो?
दुई तिहाई सरकार भइन्जेल केही नाप्दैन, मजाले यही सरकार टिक्छ। रवि लामिछानेले पनि बालेन शाहलाई हटाउने लछार बाटो लाउने के पनि सक्दैन।
यसको मतलब बालेनले मुलुकमा ठुलो समृद्धि ल्याउँछन्, गजब ल्याउँछन् पनि कुनै हालतमा भने होइन। दुई तिहाई छ, कसले के नाप्ने? अष्टम श्रेणीहरूले कसरी मुलुक चलाए देख्नु भएको थिएन, सुन्नु भएको थिएन। अब माइनोरिटी भए पनि, सानो दल भए पनि, लार्जेस्ट पार्टी नै होइन, तेस्रो चौथो पार्टी हुनेलाई पनि प्रधानमन्त्री बनाए मुलुक हो यो। उनीहरूका विरुद्ध फेरि झोले विद्वानहरूले बोलेनन् पनि। यस्तै हो अहिले, अब मेजोरिटी नभएपछि गर्ने के त अब भन्दै थिए। त्यसकारण त्यतातिर त मलाई छैन, तर एचिभमेन्ट देखाउनलाई त संवाद त अगाडि बढाउनु पर्छ नि त। बढाउँदाखेरि इन्डिया रुष्ट भनेर म यहाँ सञ्चार माध्यममा मात्र भनिहालेँ, म चाहिँ पत्याउन्न। सञ्चार माध्यम नै बाँकी सञ्चार माध्यम अहिले मैले भनिहालेँ, म आफै हुँ एउटा अंश भन्दाखेरि कहाँबाट भयो के भन्दाखेरि इन्डियाको कहीँबाट सङ्केत छैन उनीहरू रुष्ट छन् भनेर। भयो होलान् भन्ने अन्दाज त छ, अन्दाज मात्र हो, भयो होलान्। यहाँबाट खुब भयो भने इन्डियन एम्बेसीका फर्स्ट सेक्रेटरीहरू यिनीहरूले कहिले कहिले डिनर के खुवाए बेलामा यसमा चाहिँ अलिकति हाम्रो कन्सर्न छ भनेर सुनाउँछन्। अनि त्यो प्रक्रिया रहेछ भने त्यही रिपोर्ट फलानु पत्रकारले यसो भन्यो, फलानु पूर्व राजदूतले यसो भन्यो भनेर रिपोर्ट पठाउँछन्। त्यति हो। तर पक्का पनि हामीले अन्दाज लाउँदाखेरि चाहिँ उसलाई त चित्त बुझ्ने कुरा छैन। यिनी नै इन्डिया गएको बेलामा त्यो चाहिँ नक्सा राख्नु त्यहाँ भने हुन् नि त, यिनले त आफ्नो पार्टी कार्यालयमा राखेका हुन्। अब जहाँसम्म यो सिक्काको कुरा छ, त्यो सिक्का त्यसरी जाँदाखेरि त्यहाँ दिए अनेक किसिमको सफाइ दिए, त्यहाँ देखिँदैन, ऊ देखिँदैन, यहाँ सबै चिज जे देखिन्छ त, पशुपतिनाथको राखे पनि सबै कुरा देखिन्छ त। त्यसकारण त्यो कमी नै देखि, कमजोरी नै हो त्यो। त्यो जानी जानी इन्डियालाई चित्त बुझाउनलाई गर्या हो भन्न म चाहिँ सक्दिनँ। सम्भव छ, खुसी पार्न खोजिया पनि होला, यति मात्र भन्छु आफूले, किन उनका अरू कुराहरू कैयौँ छन्। दोस्रो कुरो 2 वर्ष जान्न भने त अहिले त यहाँ 2 महिना गयो भने जस्तै हो, 2 दुना 4, 4 महिना भयो। अब त्यहाँ जाने नहोइन कि कम्तीमा दसैँपछि मात्र जान्छन् कि। यदि इन्डिया यिनी अहिले गयो भने युनाइटेड नेसनमा गएर एकचोटि धाक लाउनु पऱ्यो, त्यहाँ फोरममा बस्यो भने। अनि नेपालमा त उनलाई मान मर्यादा गरे नठान्नु है, बुरुबक नबन्नु यो सरकारले भने। खुब आउँछन् त्यहाँ भेट्नलाई, यिनी युनाइटेड नेसन गयो भने खुब आउँछन्। किन आएको? उनीहरूले ओहो त्यहाँको सेक्रेटरिएट, व्हाइट हाउस त्यहाँको, अब त्यहाँको पेन्टागन भने जस्तै, त्यहाँको सुप्रिम कोर्ट भने जस्तै यहाँ त जलाएको बालेनलाई देखि त्यो सम्झिन्छन्। बालेनले त्यो गर्यो भन्न खोजे नि होइन। यो यसपटक चाहिँ मैले खालि उनीहरूले त्यहाँ हेर्दा नेपालमा के हो भने जेन्जीबाट आएको, जेन्जीमा के हो, सिंहदरबार पनि जल्यो, राष्ट्रपति भवन पनि जल्यो, सर्वोच्च पनि जल्यो, 500 भन्दा बढी घरहरू निजी क्षेत्रका र सरकारी कार्यालयहरू जले, ध्वस्त भए, 74 जना मरे। शान्तिपूर्ण प्रेमी नेपाली भने बुद्धको जन्मथलो भने यहाँ त मान्छे मरे मरे गर्छन्। माओवादीले यहाँ आन्दोलन गरेपछि यो बुद्धको मुलुक हो नेपाल, शान्तिप्रिय नेपाल भन्नै छोडे। बुद्ध जन्मेका चाहिँ हामी भन्छौँ, शान्तिप्रिय नेपाली त हामी भन्दै भन्दैनौँ, हाँस्ने भएहरू, शान्तिप्रिय केही पनि छैनौँ हामी चाहिँ। त्यसैले त्यहाँ आए भन्दैमा मक्ख नपर्नु। तर हाम्रो अवस्था त्यही छ क्यारे। त्यसमा त आफ्नो डिप्लोमेटिक नोर्म्स के हो, डिप्लोमेटिक प्र्याक्टिस हो, त्यो चाहिँ गर्यो। बरु यसरी आएको सरकार यो कस्तो प्रधानमन्त्री त रहेछ भन्दाखेरि तिमीले कुरा गर्दाखेरि कसरी कुरा गर्ने, के गर्ने, कन्भर्सेसन लामो कसरी गर्ने, कहिले गर्नै पर्ने हुन्छ, यसलाई गर्न दिया हुन्छ। त्यहाँ त लिप रिडरदेखि अरूसित कुरा गऱ्यो भने लिप मुभमेन्टबाट त्यहाँबाट उनीहरूको उहाँ देख्दाखेरि बडीगार्ड जस्तो लिप रिडर हो त्यो, त्यसरी बस्या हुन्छ। तिनीहरू सबैलाई एड्रेस गर्ने गरी के बोल्ने कसो खुब सोच्नुपर्छ। यो त पछिका हो, यिनीहरूका यी ठेटनाहरूले सक्दैनन्, गर्नुपर्ने त्यो हो। अहिलेलाई चाहिँ बेनिफिट अफ डाउट पनि दिनुपर्छ। गयो भने त्यहाँबाट जोइन्ट स्टेटमेन्टमा के आउँछ, प्रेस कन्फरेन्स उनी गर्छन् गर्दैनन्। अब प्रेस कन्फरेन्स त गर्ने हुन्न बालेन बाबु, बुद्धि नभए मात्र हो। यहाँ नेपालीलाई नगर्ने, उहाँ गएर जाने। ऊ यहाँ चाहिँ ठुला टेलिभिजनलाई प्रधानमन्त्रीहरू इन्टरभ्यू दिन गाह्रो मानि, अन्त गयो भने विदेशीले पनि दङ परिहाल्ने, बोल्न जाने नि नजाने नि अन्ट सन्ट। गिरिजाप्रसाद कोइरालाले अङ्ग्रेजीमा दिनु परेको थियो, कुनै हालतमा पनि नेपाली प्रधानमन्त्रीहरूमध्ये साधारणतया दिनुहुन्न, किन बोल्नै सक्दैनन्। त्यहाँ त शब्दको खेल हो नि त। अनि त्यो भाषामा निकै पकड भएपछि पो यो भनौँ कि यो भनौँ कि भन्ने हुन्छ नि त। झुक्केर एउटा शब्द बोल्यो भने let me correct myself भनेर अर्को शब्द त राख्न सकिन्छ नि त, त्यो त क्षमतै हुँदैन। अनि त्यो लिमिटेड भोकाबुलरीमै रहेर बोलेपछि त त्यो नेपालीलाई देखा, मैले बोली बुझ्यो विदेशी टेलिभिजनमा, अङ्ग्रेजीमा गरेँ भन्ने हुन्छ। त्यो चाहिँ भोलि यिनीहरूले होमवर्क गर्लान्। अहिलेलाई इन्डिया त जानुपर्छ, कहिले जाने, कुन मुलुकमा जाने, पहिले जाने इत्यादि पछिका कुराहरू हुन्, त्यो चाहिँ उनीहरूले गरे हुन्छ। त्यहाँ पनि इन्डिया नै जानुपर्छ पहिला, किन गर्ने कि नगर्ने भन्नेमा पनि छ। अब यिनले चाहिँ जान्छन्। म आफै भए इन्डिया बालेन पछिको हाइएस्ट लेभलको पहिला चिन पठाउँथेँ, यहीँबाट बुद्धि दिया आलाकाँचालाई, हाइएस्ट लेभलको बालेन पछिको। तर अनि इन्डिया चाहिँ इन्डिया जाने पहिला, किन हाम्रो अवस्था नि हेर्नु पऱ्यो। यहाँ फुर्ती लाएर यहाँ मैले क्यामेरा अगाडि बोलेर त भएन नि, इन्डिया जाने त्योभन्दा अगाडि हाइएस्ट लेभलको, त्यो हाइएस्ट लेभलको यहाँ मैले किन व्याख्या गरिरहनु पऱ्यो, सब सिकाउने भएर बोलाउनु, त्यहाँ सिकाइदिन्छु नि।
यो भ्रमणको चर्चा चलिरहँदाखेरि भित्री रूपमा चाहिँ के पनि कुरो आइरहेको छ भने प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ इन्डिया भ्रमणको निमित्त प्रयास गरिरहेका छन्, भित्री मिलाइरहेका छन्।
सकभर यहीँ आऊ म कहाँ।
यता रवि लामिछाने चाहिँ चीन भ्रमणको निमित्त भित्री गृह कार्य गरिरहेको, त्यसको प्रयास गरिरहेको भन्ने कुरो आएको छ। त्यसको अर्थ अब रवि र बालेन बीच तिक्तता सुरु भयो र बालेन्द्र शाहले चाहिँ पार्टीको कुरा नमान्ने भए, सरकार एकातिर पार्टी अर्कोतिर भयो। त्यसकारणले रविको अब केही पनि रहेन, शक्ति जति सबै सरकारमा, उनको कुरो एउटा पनि कार्यान्वयन नहुने भयो। त्यसकारणले रवि चाहिँ अब यताको फेरो समाउन लागि यो कोणबाट पनि चर्चा आइराखेका छन्। यसलाई यसको सङ्केत अथवा यो यसलाई कसरी लिन सकिन्छ?
अब त्यो धरातलीय नतिजा हो। कृष्णप्रसाद भट्टराई पार्टी अध्यक्ष हुँदाखेरि पनि त प्रधानमन्त्री त अर्कै थिए नि, त्यो बेला कुरो पनि राखेको हुन्छ नि त। त्यो बेला हाम्रो ज्ञान भएन, अहिले हेर्दा यो चाहिँ ठिक भएन है, ऊ बेला त हामीले बोलेन। पार्टी अध्यक्ष जो छ सधैँ उही प्रधानमन्त्री भइरहेको त थिएन नि त। नेपालको नि त इतिहास छ, 40 सालपछि नै भएको छैन। दुइटैमा एम्बिसन छ, क्लास अफ एम्बिसन छ दुइटैमा, यसमा भनिरहनु पर्दैन। तर त्यो इन्डियाको भ्रमण र चिनको भ्रमणमा रवि लामिछाने उता गए अनि यता आए भनेर अन्यथा लिन हुन्न, त्यो बेकारको कुरो मलाई लाग्छ। तर प्रयास चाहिँ हुन्छ है, फाटो यसो ल्याउन सकिन्छ कि भनेर। जस्तै इन्डियाकोमा गएर रवि लामिछानेको बारेमा आन्द्रा भुँडी सबै थाहा हुन्छ, निकितालाई थाहा नहोला, उनलाई चाहिँ थाहा हुन्छ इन्डियालाई। अब त्यहाँ रहेछ भने त्यो कुरा देखाएर भोलिका दिनमा हाम्रा कुरा पनि तिमीले मानिदिनुपर्छ है भन्न सक्छ जुनसुकै नेतालाई। बालेनको कमजोरी चाहिँ बालेनले नै भनिदिन्छ। तर रविकोमा अब उनी एक्टिभ पनि थिए, विभिन्न घटनाहरूमा उनी संलग्न थिए पहिलेदेखि नै। बालेन त अस्ति मात्र पब्लिक लाइटमा आयो हो नि त। त्यसकारण त्यसरी अब नेपाली भाषामा नेपाली अङ्ग्रेजीमा चाहिँ ब्ल्याकमेल त्यही हुनसक्छ। त्यही अवसर लिएर त्यहाँ चाहिँ अब विभिन्नलाई भेट्न सकिन्छ नि त। दिल्लीमा रको चिफ भेटिन सकिन्छ, अरू निकायका भेट्न सकिन्छ, गृहमन्त्री भेट्न सकिन्छ चाह्यो भने है। तर गृहमन्त्री आफै चाहिँ आउँदैनन् त्यो इत्यादि कारणले फाटो छ, फाटोलाई धेरै ठुलो ठान्न पर्दैन। कुन चाहिँ दलमा कहिले थिएन, गणेशमानको पनि थियो, कृष्णप्रसादको पनि थियो, गिरिजाप्रसादको थियो, तिनटै भाले मारामार भाले गणेशमानले म काङ्ग्रेस होइन अब छोडेँ भने, कृष्णप्रसादले छोडेँ भने, त्यहाँ तिक्तता भएर पार्टी फुटाउने त शेरबहादुरै हो। वामदेवलाई सांसद पछि बनायो एमाले, पहिला त उनीहरूले फुटाएर लगायो हो, फुटेको छ नि त, राप्रपामा त्यही छ। त्यही कारणले यो फुट्यो है भन्ने हुन्छ, तर नौलो ठुलो होइन।
हजुर हजुर।
त्यहाँ खालि तँ ठुलो कि म ठुलो, शक्ति त मेरो, पर्फर्मेन्स मेरो, मेरो इमेललाई मलाई किन प्रधानमन्त्री बनायो भन्ने छ नि त बालेनले, न त रवि आफै हुन्थ्यो नि त। तर सङ्गठन चाहिँ रविको पकडमा छ। बालेनले त एक्लै गएर पार्टीको अध्यक्ष भएर त सक्दै सक्दैन, उनको छैन त्यो। त्यसैले ब्यालेन्स ल्याउनै पर्छ, त्यो बाध्यता छ। अब कहाँ कहाँ यस्तो भयो होला उस्तो भयो होला भने एम्बिसन चाहिँ मौका पाएन, उसले उसलाई लात हान्छ, उसले उसलाई ऐ भनिहाल्ने। त्यस्तो सन्त नेतालाई लात हान्ने त गिरिजाप्रसादले हाने होइन र। त्यस्तो सर्वोच्च नेता गणेशमान भने गणेशमानले पार्टी छोड्नु पर्यो, गिरिजाप्रसाद के भयो त? त्यसकारण त्यतातिर जानुहुन्न हामी। त्यहाँ पर्छ क्लास अफ इन्ट्रेस्ट हुन्छ, पायो भने उसले उसलाई, उसले उसलाई हिर्काउन सक्छन्। तर अहिले अवस्था यस्तो छ कि रवि लामिछानेले बालेनलाई हटाउन सके भने पनि हटाउँदैनन्, के कारणले भने त्यसपछि त्यो उनको सरकार टिक्दैन। बालेन हट्यो भने बालेन पार्टीबाट अलगिन्छ, पार्टी चोइटिन्छ। पार्टी चोइटिने बित्तिकै मर्ता है तो कर्ता क्या भन्ने साधु चाहिँ मैले कुनै हालतमा बालेनलाई ठानेको छैन। यही सरकार विरुद्ध उनी नै आउँछ, सबले आउनुहोस् आउनुहोस् भनेर सबैजना जान्छन्। अरू दलहरू छोटकरीमा भनिदिए, अरू सबै पुष्पकमल पनि तपाईँ नै हो नेता हो, उहाँ हुनुहुन्छ। अनि सम्मानीय पूर्व प्रधानमन्त्री भनेर पुष्पकमल दाहालले एउटै मञ्चमा भनिदिएर केपी ओलीले पनि भनिदिएपछि मक्क पर्दैन बालेन। यही हो एउटा छोटकरीमा एउटा सिनेरियो बताइदिए। त्यसैले यो इन्डिया भ्रमणमा उनले तौली तौली गरेका छन्, तर 2 वर्ष कहीँ जान्न भन्ने र अहिले चाहिँ वैदेशिक भ्रमण सुरु गर्ने भनेपछि त्यहाँ डिप्लोमेटिक एक्टिभिटी चाहिन्छ भन्ने वा अरू के के कुरा आएर त्यो कन्डिसनलिटीको कारणले यिनी चाहिँ अब वैदेशिक भ्रमण गर्न सुरसार कस्न थाले जस्तो देखियो।
अलिकति सम्बन्ध सुधार्न र यो पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने जसरी हजुर हजुर
होइन, सम्बन्ध सुधारेर यहाँ पनि अनि नेपाली अडियन्सलाई पनि त प्रभाव त पार्न पर्यो। अनि कहिले कहिले इन्डियाले यहाँ छुवाएको छ, कहिले यहाँ छुवाएको छ, जस्तै लेटेस्ट तेलमै छ नि। अब अत्यधिक हामीले जति एक्सपोर्ट गर्छौँ झन्डै 15% त तेलको रहेछ, बाहिरबाट तेल ल्यायो यहाँबाट लग्यो, कन्टेन्ट 7% पनि छैन, नियममा 30% हुनुपर्ने।
हजुर हजुर
बाहिर इन्डोनेसियामा मलेसिया कहाँ कहाँबाट ल्याउँछन्, यहाँबाट इन्डिया गऱ्यो, अनि त्यहाँका तेलवालाले यहाँ त प्रिफरेन्सियल ट्रिटमेन्ट यसले पायो, लिस्ट डेभलप कन्ट्री भनेर कम्पिटिसन गर्न गाह्रो भयो भनिरहेछ। कहिले के कहिले के लाउँछ, कहिले तरकारी क्वारेन्टाइनमा लगाइदिन्छ इत्यादि लगाइदिन्छ। त्यसैले अब चाहिँ 2 वर्ष भने पनि यो चाहिँ गरौँ भन्ने होला। तर मेरो आफ्नै सुझाव चाहिँ यो राम्रै दिया सुझाव, दसैँपछि जानु यतिको भनिसकेपछि अहिले कुरा भएको छ। अनि फर्मल इन्भिटेसन फेरि आउँछ, कोही यताबाट नि जान्छन् उताबाट नि आउँछन्, त्यो गर्दा गर्दा अब दसैँपछि जाउँ भने नि हुन्छ। उनीहरूलाई चाहिँ त्यो गर्दाखेरि कमसेकम त्यति बेलासम्म आउँदाखेरि 5-7 महिना गइसकेका हुन्छ। एक्सप्लेन त पछि गर्नलाई 2 वर्ष जाने हुन्न, बोलेको कुरो किन गयो भनेर कसले भन्छ र? उनले 2 वर्ष जान्ने भनेको थिए, भनेको मतलब विदेशी भ्रमण जसरी भए पनि गर्न पर्छ भन्ने त्यो मनस्थिति कसैको पनि नहोस् भन्ने न हो। अनि चाहिँ अहिले हतासी भएर दौडिहाल्नुपर्छ भन्नेमै देखिएन, जुन राम्रो पक्ष हो। यहाँ अहिलेसम्म जसको पनि विदेश भ्रमण गरेर ठुलो मान्छे हुन्छ भन्नेमा उनले देखाइसके र त्यहाँ आवश्यकता पर्यो। अनि त्यहाँ डिप्लोमेटिक च्यानलबाट कुरा अगाडि बढ्यो भने एजेन्डामा कुरा के गर्ने, त्यहाँ गएर आनन्द सौहार्दपूर्ण वातावरणमा कुरा भयो, यहाँ भयो द्विपक्षीय उहाँ बहुपक्षीय कुरा भयो, अन्तर्राष्ट्रिय मञ्चहरूमा कति कुरा हामी संयोजन गर्छौँ, कति कुरा हाम्रो छुट्टै मत भिन्नता छ इत्यादि भनी भइहाल्छ। त्यस्तै कुरा हाहा गरेर हिँड्ने होइन, जथाभावी विदेश भ्रमण गर्ने होइन भनेर यिनले नै स्वर्णिमलाई भने होइन, न त स्वर्णिमले उहाँ हनीमुन मनाउनलाई फेरि नवीकरण गर्नु पऱ्यो भनेर जान लागेको थियो, यिनले नपठायो नि त अमेरिका। 2 महिना अघि त जानु खोजेको थिए, पठाएनन्। चिनमा पनि, चिनले पनि ऊ त कच्चा खेलाडी त कुनै हालतमा छैन, आखिर सुपर पावर हो। अनि उसले त सधैँ पठाइरहेको हुन्छ, विभिन्न पत्रकार लाँदाखेरि पनि त नेपाली कङ्ग्रेस निकटका पत्रकारलाई नि बाहिर उनीहरूले लगिरहेछन्। वर्षको 8000 सेमिनार, ट्रेनिङ, अभिमुखी कार्यक्रम इत्यादि गरेर उसले बोला बोलै छ। 20औं वर्ष भयो, वर्षको 7000 भन्दा बढी है, झन्डै 8000। यो 20 वर्षमा त 1.5 लाख उसले मान्छे बोलाइसके। कोही राजनीतिज्ञ बोला हुन्छ, कोही ऊ अमरेश कुमारलाई बोलायो, उनी के प्रो चाइनिज भयो भने ठाने त छैन नि त, छैन नि त। उनी त्यहाँ गयो भने उनी त्यहाँ जाँदाखेरि उनलाई सहयोग गर्ने, निरन्तर रूपमा सहयोग गर्ने शक्तिहरूले जाऊ नभने होला र, न त जान्थे र।
हजुर
जाने एक दिन अघि नै मेरो पेट दुख्यो भनेर जाँदैन थिए, गए नि त। त्यसकारण उनीहरूले यो डिप्लोमेटिक कल्चरमा चाहिँ इन्डियाभन्दा अलिक बढी परिष्कृत छ चिन, उसले त बोलाउँछ। इन्डिया चाहिँ यो मन नपर्या भनेपछि उहाँ एयरपोर्टमा पनि देख्यो नि, उहाँ नाम जोडेर दुई दुईचोटि बोलायो, मलाई यस्तो दुःख दियो, सोधनी गर्यो, यो लग्यो, किन आउनुभयो, के आउनुभयो भनेर भन्यो भनेर यिनी समाचारै पढिरहेको थिएँ। हुन्छ त्यो शाहरुख खानलाई नै अमेरिका जाँदा दुईचोटि, पहिलोचोटि गऱ्यो स्ट्रिप पुरै, लुगा सुगा कट्टु सब खोलाइदिए अनि सकियो।
हजुर
पछि फेरि 1-1.5 वर्षपछि फेरि गएको, फेरि त्यसै गर्यो, ऊ मुस्लिम भयो भनेर हुँदैन। त्यसकारण अहिलेलाई बडो इन्ट्रेस्टिङ, साँच्चीकै इन्ट्रेस्टिङ फेज छ नेपालको। र इन्डियाले चाहिँ यो बालेनलाई नचिनेपछि र कम बोलेपछि के हो के हो राम्ररी चिन्न पाएको छैन। यसलाई क्यास इन गरेर राम्रो प्रिपेरेसन गरेर गयो भने यो राम्रो प्रिपेरेसन के बोल्ने, कुन एजेन्डामा, केमा मुन्टो हल्लाउने, केमा कमेन्ट गर्ने, यहाँबाट सिकाइदिया। तिमीलाई यस्तो छ कोही मान्छे तिमीलाई सिकाउने, यहीँबाट भने मैले बालेनलाई यहाँबाट।
प्रधानमन्त्री बालेन्द्र शाहको बारेमा कुराकानी हुँदै गर्दाखेरि प्रधानमन्त्री आफैले चाहिँ महसुस गरेका कुराहरू अहिले सञ्चार माध्यममा के आइरहेका छन् भने मन्त्रीहरूको कारणले गर्दाखेरि सरकार बदनाम भयो, अब अलिकति आफैले पहल प्रयास नगर्ने हो भने जनतामा चर्को आलोचना बढ्दै गइरहेको छ र त्यसैलाई मध्यनजर गरेर उनले उद्योगी व्यवसायीहरूलाई आफै भेट्न थाले। त्यसपछि शिक्षा र स्वास्थ्यमा लगाएको जुन 3% कर थियो त्यसलाई पनि उनले तत्काल कार्यान्वयन नगर्ने भनेर चाहिँ भने। तर त्यसमा खास गरी अर्थमन्त्रीले बदनाम गर्न खोजिरहेको भन्ने कुरो पनि आयो। त्यसको अर्थ बालेन्द्र शाह चाहिँ मन्त्रीहरूसँग त्यति सन्तुष्ट छैनन्, सरकारलाई राम्रो छवि बनाउन, सकारात्मक छवि बनाउनको लागि खास कार्य गरिरहेका छैनन् भन्ने त्यो लागेर अहिले आफै नै उनी गरिरहेको, आफै नै चाहिँ फिल्डमा ओर्लिरहेको भन्ने कुराहरू आइरहेको छ नि।
उनी असन्तुष्ट भएको हो, अनुमान होइन, थाहा पाएरै भने हो। एक दोस्रो कुरो, उनले च्यापेका मन्त्रीहरूका कमजोरी चाहिँ बारे यिनी कमेन्ट गर्दैनन्, उनले च्यापेका। र अरू मन्त्रीमा कति ठाउँमा चाहिँ जस्तै सञ्चार मन्त्री नै, सञ्चार मन्त्रीमा उनले भने मान्छेहरूको नियुक्ति भएन भनेर गरे हो, गुनासो सञ्चार मन्त्रीको एउटा यति मात्र भने मैले। अरू पनि एउटा दुईवटा केस थाहा छ। फेरि जसले भने त्यहाँ त त्यहीँ भित्र नै त्यहाँ इनर सर्कलमै छन् नि त केही, सबै कुरो अहिले उल्लेख नगरे तर केही कुरो अरू पनि छ। यो चाहिँ उनले तर आफ्नो कुरा चाहिँ भएपछि ठिक भए नि बेठिक भएपछि बाँकी कुरा चाहिँ सही हुनुपर्छ, नत्र बदनाम हो भएन, यसरी चाहिँ उनले भने हो। स्वर्णिमलाई उनले हटाउनु खोज्या हो। स्वर्णिमको मुख्य कुरा एउटा त स्वर्णिम आफैले बक्या बराबर भयो अहिले भन्छु गएको चुनावमा। अनि यो के हो, हार्छ कि जस्तो भयो स्वर्णिमको। तनुकै त्यहाँका बुद्धिजीवी, त्यहाँका लयरहरू, त्यहाँका स्थानीय राजनीतिज्ञहरूले मैसँग कुरा गरे हिजै मात्र पनि त उनीहरूले के भने त्यहाँ त हल्ला भयो, अब गाह्रो हुन्छ कि क्या हो, हार्ने जस्तो भयो नि त भनेपछि अनि भावी अर्थमन्त्री भनेर जाउँ यो क्याम्पेनमा भने, अनि अरूले हो भावी अर्थमन्त्री भन्ने भन्दाखेरि स्वर्णिम आफैले किन अब भावी अर्थमन्त्री भन्ने, भावी प्रधानमन्त्री भनौँ भने यसको भिडियो प्रमाण छ, बालेनले यो देखेको छ। मैले जोसिलो पाराले किन भने हामी त यस्तो तथ्य ल्याएर बोल्छौँ भनेर छ, त्यो तथ्यमा बोल्ने पत्रकार भएले फुर्ती त आइहाल्छ नि। यो छ, ए त्यहाँ भावी अर्थमन्त्री भएन उसैले प्रधानमन्त्री भन्नुहोस् न भने त्यो बेलामा बालेन बालेन यहाँ उहाँ भन्ने थिएन। अनि यिनलाई हो त्यो। म आफैलाई पनि तपाईँहरूले सोद्धाखेरि चुनावको 4-5 दिन अघिसम्म पनि ओली हालिहाल्छन् भनेर एकै स्वरले त भन्न म त सक्दिनँ भन्नेमा म पनि हुँ। मैले नमिलाएकै हो, मैले मात्र नमिला होइन, स्वर्णिमले मिलाएर छन्। अन्त प्रधानमन्त्रीको कुरा गरे, त्यहाँबाट हार्छन्, त्यसपछि त को हो म हुँ भनेर बस्या हो। त्यो किसिमले हेरेको। त्यसकारण अनि पछिको कुरामा सम्पत्ति विवरणमा अब यिनको श्रीमतीको त्यहाँ बाहिर ल्याएको छैन। अब त्यसरी नल्याउँदाखेरि उनको श्रीमतीको नाममा सम्पत्ति जति थुप्रे पनि थाहा नहुने भयो। आज 1 करोड छ भने भोलि 10 करोड हो भने थाहा नहुने भयो, बुझ्नुभयो? अनि उनले नगर्लान्, तर कथम गरे भने त श्रीमतीको नाममा जान्छ भन्ने आशयका अभिव्यक्तिहरू चाहिँ त्यहाँ दिइएको छ। अब अहिले त मन्त्रीहरूले बुझाउनै नपर्ने भएपछि त बालेनसहित सबै फटाहा निस्किहाल्यो नि, बालेनसहित। अहिलेकोमा दिनु भने अहिले नै देखाइरह, अहिले नै दिनु पऱ्यो नि।
हजुर
अर्का चाहिँ कति यति यो बेला यो पद थियो ऊ थियो भनेर भन्ने त्यसमा भयो। अनि यो कारण र त्यसमाथि केही निर्णय उनले गरेका केही निर्णयहरूमा चाहिँ त्यहाँ खोट देखियो भन्ने छ है। उनले गरेको कुन कुन निर्णय मलाई थाहा छैन, खोट देखियो भन्ने छ। अनि खोट देखियो भन्ने छ भन्दाखेरि कुन चाहिँ अखबारमा देखिस्, कसैले सोधे, टेलिभिजनमा पनि देखाइ होइन, अर्थ मन्त्रालयले बुझ्दैनन्, अर्थ मन्त्रालयका सहसचिव लेभलबाट सुने हो मैले, सहसचिव लेभलबाट। फेरि एउटाले यसो लुकेर भने होइन, त्यहाँ मल्टिपल सोर्सेस अर्थ मन्त्रालयबाटै। त्यो सहसचिव पनि यहाँ मल्टिपल सोर्सेस, यो भने के होला भनेर तिमी नै अन्दाज गर, यहीँबाट सुनाएको। त्यस कारणले उनीहरूको त्यो राइभलरी छ, अन्त अन्त पनि हुन्छ, नौलो चाहिँ होइन, राजनीतिमा लागेपछि हुन्छ। र काम चाहिँ देखाउनु पर्यो। आफूले गरेको केही कमजोरीहरू छन् भने ढाकछोप जसले नि गर्छ, बालेनले त्यही, समग्रमा उनको राम्रै छ फेरि समग्रमा। अनि सङ्गठन फैलाउनुपर्छ, विस्तार गर्नुपर्छ, सुदृढ गर्नुपर्छ भन्दाखेरि त्यहाँ पैसाको कुरो, टिका लगाएर नियुक्ति दिने इत्यादि गर्नुपर्ने हुन्छ, गर्छन्। र अहिलेका नियुक्तिहरू प्राय सरकार पक्षले खोजेकै अनुसार भएको छ। तपाईँले एउटै हेरे हुन्छ नि, लोकसेवाबाट अरू त मन्त्रालयले नियुक्ति दिए हो, मन्त्रालयले दिने त के को सर्ट लिस्टिङ, के के लिस्टिङ, अब के मन्त्रालयले खोजे अनुसारै हुन्छ। लोकसेवा आयोगबाट हो नि त पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेर, लोक त्यहाँ चाहिँ कानुनले नै त्यही भने, त्यहाँबाट काम सकिसक्यो, अहिलेसम्म निकालेको छैन नतिजा भनेर सुन्छु। तर उनीहरूलाई चाहेको व्यक्ति सञ्चालक समितिमा लगेर अर्को व्यवस्था नभइन्जेल त्यही नयाँ सदस्यले अब अध्यक्षको काम गर्ने, जेनरल म्यानेजरको काम गर्ने अहिले यस्तो बनाएको छ भने नतिजा रोकेर महिनौसम्म रोकेर, किन उनीहरूको मान्छे परेन छाँट बुद्धा, त्यहीँबाट नै र बाहिरबाट लगायो हो, बाहिरबाट लगेर उसैले दिने यस्तो कुरो त्यहाँ यति कुरोमा अब अस्ति नै 1500 2 महिना जति 1500 व्यक्तिहरूले नियुक्ति पाए, जम्मै यिनीहरूकै मान्छे राख्या हो। अनि अरूले हेर्दा त आम नेपाली हामी सबै भेडा भएर त काम गर्न सकेनौँ, होइन भने त कुनैले नै ल्याएको छैन भन्दाखेरि त एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, राप्र पनि होइन, ए यिनीहरू त नयाँ स्वच्छ छविका रहेछन् कि स्वच्छ छवि त र नभए त भए पनि भन्दिनँ म, नभए पनि भन्दिनँ, त नयाँ अनुहार हुँदैमा हुन्छ भन्दाखेरि त यी गभर्मेन्ट त भड्कालोमा पर्दैछ र अक्षमताको घडा चाहिँ बढ्दैछ। यो त हो। खालि परराष्ट्रपति अहिलेसम्म अगाडि आइसकेका छैन, नतिजा आएको छैन, एगेन्स्टमा नि छैन, फरमा नि छैन, खालि सीमाको बारेमा बोले अपरिपक्व कुरा आयो त्यहाँ। मैले त अपरिपक्व भने त अझ मलाई अरूले गाली गरे पनि मैले त सहनुपर्छ, किन के को अपरिपक्व, प्रधानमन्त्री भएपछि त्यसरी बोल्ने नेपालीले नि मिच्याएको छ भनेको छ, केटकेटीपन त देखाएकै हो, त्यसलाई करेक्सन गर्नु नहुने, बोल्नु नहुने, त्यो पनि गरेको छैन। त्यस कारणले उहाँ चिनलाई पनि सङ्केत गरेको थियो, कहाँ हो भन न, पामर हो भने हो। मैले योलाई चाहिँ चिनको रहेछ भने हामीलाई भनिदेऊ न बाबा, हामी खालि सुस्ताको कुरो कालापानीको कुरा गर्छौँ भने त्यो चिनले कहाँ गरिरहेको छ हेर्नु नि त, भोटेले नाम भन न हामीलाई चाहिँ। अनि हामीले त यसले यस्तो गर्यो बदमास रहेछ भन्नुलाई नि त भनेकै छैन। र दोस्रो कुरो, चिनले सीमा मिच्ने भन्दाखेरि नेपाललाई सम्पूर्ण पश्चिमा र इन्डियाले सहित समर्थन गर्छ। नेपालको त फेरि बोर्डर क्लियर छ, सन्धि उहिले भइसकेको छ। अब 65 वर्ष 70 वर्ष भइसकेपछि सीमा त पुरा छ, त्यहाँबाट यसो यता एक इन्ची यता र उता गयो भने त्यो मुद्दा उठायो भने अन्तर्राष्ट्रिय जगतले हामीले पैसै खर्च गर्नु पर्दैन, जम्मै उनीहरूले उठाइन्छन्, नेपाललाई यसो गर्यो उसो गर्यो भनेर मिचेकै छैन। अनि त्यो मिच्या भन्नेहरूले मिच्या छ भन्नेले यहाँ मिच्यो भनेर देखाउ त्यहाँ, नभए त्यो मुखमा जुत्ता हालिदिने, नचाहिँदो कुरा नगर्ने। चिनको रहेछ भने चाहिँ फेरि भन्नै पर्छ है, भन्नै पर्छ। सेना त बोल्नै सक्दैन, केही न केही कामै छैन सेना, त्यसैले त सेना राख्नुहुन्न भन्छन् अरू। हामी जस्ताले मात्र चाहिँ होइन, चाहिन्छ है, यसका धेरै कुराहरू छन्, त्यो कुराहरू पछि पछि पऱ्यो भने भन्नुला पनि, तर आफ्नो बारेमा यसो भने सीमा हेर्ने तिमी हौ, अरूले उहाँ मिचिरहेछ भनेपछि बोल्नु पर्दैन।
अब नेपालमा जसरी यो राजनीतिक घटनाक्रमहरू विकास हुँदै अगाडि बढिरहेको छ, सीमाको सन्दर्भ तपाईँले उठान गर्नुभयो। हुन त अब नेपाल र इन्डियाको सिमाना खुला छ र यो शरणार्थीका कुराहरू, रोहिङ्गा शरणार्थी, त्यसपछि भुटानी शरणार्थी अनि तिब्बतियन शरणार्थीहरूले चाहिँ हजारौँले नेपाली नागरिकता पाएका कुराहरू पनि त्यो लुकेको विषय भएन, सञ्चार माध्यममा आइरहेका छन्। तर यो विषय पहिलादेखि नै थियो, तर प्रशासनले औपचारिक रूपमा यसरी नेपालभित्र चाहिने शरणार्थीको जोखिम बढ्दैछ भन्ने कुरो उठान गरेका थिएन। अहिले प्रहरीका आइजिपी दानबहादुर कार्कीले त्यो प्रहरीको रिपोर्टले चाहिँ रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीहरूको चाहिँ नेपाल प्रवेश क्रम बढ्दैछ भनेर उनले त्यो रिपोर्टै सार्वजनिक गरे। सीमाको विषयमा गृहमन्त्री सुदन गुरुङले पनि उठान गरेका छन्। यो विषय अहिले उठान गर्नुको कारण सङ्केतलाई कसरी हेर्न सकिन्छ?
यो चाहिँ राष्ट्रपति चिन्ताको एउटा पाटो हो। यसलाई मात्र लिएर अनि तपाईँले त अस्ति नै राष्ट्रपति चिन्ता गर्ने व्यक्ति हो, यो सरकार हो भन्दैमा सबै कुरो उसले ठिक गरे म भन्दिनँ भोलि। अहिलेसम्म अरू कुरा काट्ने ठाउँ पनि छैन र यो सही मुद्दा हो। र सुदन गुरुङले पनि यो निकाल्नुको मतलब गृहमन्त्री आफैले निकाल्नु र को मतलब प्रधानमन्त्रीलाई पनि यो स्वीकार्य भयो, किनभने सुदन गुरुङ त प्रधानमन्त्रीको त दायाँ हात, त्यसैले त उनमाथि प्रश्न उठ्दाखेरि उनले राजीनामा दिए पनि मन्त्रालय त त्यहाँ खाली गरेका थिए नि त, त्यहाँ ठिक्क पारिरहेको थिए त्यहाँ, होइन? कुखुराले अन्डा यहाँ ओथ्राने बेला अगाडि जे गरेर बसेको थियो त्यसै गरी राखेको थिए। पछि छानबिन के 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 बनाई टोपलले पछि रिपोर्टै बाहिर नलिकन फेरि अपोइन्टमेन्ट पाए। तर उठाएको मुद्दा बडो सही हो र यसलाई निरन्तरता दिने लक्षण देखियो। बालेनका विगतहरू त्यो चुचे नक्सा जुन किसिमले उनले राखे है, त्यो राख्ने बित्तिकै उनको एउटा राष्ट्रियताप्रति केही पाटोमा उनको विशेष ध्यान गएको छ भन्ने देखियो। अनि सुदन गुरुङले पनि यो राखेपछि भावी दिनमा त्यहाँ क्रस बोर्डर अपराध बढ्यो भनेको छ। अपराध बढेपछि त हामीले कुरै गर्नु पऱ्यो, हाम्रो त सानो मुलुक, यो समस्या बढ्छ, ओपन बोर्डर भयो, यो त हुँदैन भनेर त्यहाँ त बन्द गर्नु पऱ्यो भनेर प्रश्न राख्ने। अनि प्रश्न राखेपछि बालेन बाबु जोइन्ट स्टेटमेन्टमा राख्न लाउने, जोइन्ट स्टेटमा राखेन भने प्रेस कन्फरेन्समा भन्ने हामीले यो कुरा उठाएका छौँ भन्ने। आज यो कुरा उठेपछि पछि फेरि अर्को भ्रमण परराष्ट्र मन्त्री जान्छ, अर्को मन्त्री जाला, आफै गइएला, अरू मुलुकमा जाँदै दिल्ली पसेर आउन सकिन्छ। यो कुरा उठ्यो भनेर अरूले सोध्यो भने भन्ने, सोधेन भने पनि भन्ने, हाम्रो त साबिकै यो कुरा छ, यो कुरा गरी छलफल भयो भने चुप लाएर बस्ने, त्यसले एडिसनल डिप्लोमेटिक प्रेसर दिन्छ। यो गर्ने एउटा लक्षणले यो सकारात्मकै हो, यसलाई मान्नै पर्छ। योभन्दा अघि कसैले भने होइन है, 1950 को ट्रिटी रिभाइज हुनुपर्छ भनेर पहिलोचोटि 51-52 सालमा त्यस बेलाका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री माधव कुमार नेपालको समयमा कुरा उठाएको हो। अनि त्यसको लगत्तै 1-2 महिनामा मनमोहन अधिकारी प्रधानमन्त्री थिए, उनले पनि इन्डियामा त्यही कुरा उठाएको पहिलोचोटि उठाएको थियो। त्यसपछि मौन बसे, गए, केही पनि नापेनन्। त्यसपछि त्यो बेला उठाएको कुरो गयो। तर यिनीहरूले यस्ता कुराहरू उठाउलान् भन्ने मलाई लाग्यो। त्यसकारण सुदन गुरुङले त्यो हिसाब किताबै गरेर, कि हिसाब किताब भनेको भावी दिनमा नि यो कुरा आउँछ, इन्डियालाई पनि एउटा सन्देश हो। अनि इन्डियाले एउटा के बुझ्दै आएको छ भने ओहो यहाँ त विभिन्न माहौल बन्दैछ दक्षिण एसियामै, विकल्पहरू पनि आए। विकल्पहरू आयो भने श्रीलङ्का अहिले 15 वर्ष भयो चिन नजिक छ, पहिला त्यस्तो थिएन। बङ्गलादेश अहिले 1-1.5 वर्ष भयो चिनसित नजिक छ। त्यही कारणले चिनसित नजिक भएले पाकिस्तानसित उसको सम्बन्ध अकल्पनीय लेभलमा पुगिसक्यो, उसित अरूको बढिया छ। यसरी मालदिप जस्तो सानो मुलुकको पनि चिनसित बढी छ इन्डियाको भन्दा। नेपालले त न्याकेर राखेले अहिले उकुस मुकुस त भएको छ। अब यहाँ दुई तिहाईको सरकारले केही बोल्यो भने अन्तर्राष्ट्रिय मन्त्री सुन्छ। अहिले बालेन शाहले नेपालको यो समस्या छ भन्यो भने संसारले सुन्छ। संसारले सुन्यो भने यिनीहरूको राजदूतावासले रिपोर्ट पठाउँछ खुरुक्क, उनीहरूकै साउथ एसिया डेस्क भन्छ कि के डेस्क भनेर राखेको छ है, उनीहरूले हेर्छन्। जस्तै इन्डियाले चाहिँ उहाँ नर्दर्न डेस्क भन्छ, नेपाल, भुटान र तिब्बतलाई छुट्टै ठाउँ दिएको छ। तिब्बतलाई छुट्टै ठाउँ किन दियो त्यहीँबाट विचार गर्नुहोस्। मुखले चाहिँ तिब्बत चिनको अभिन्न अङ्ग हो भन्ने, तर त्यहाँका गतिविधिलाई विशेष ध्यान दिनुको लागि त्यहाँ अमेरिका, बेलायत डेस्क भने जस्तै नर्दर्न डेस्क भनेर नेपाल र भुटानलाई एउटा राखेसम्म ठिक छ। तिब्बत समेत यत्रो वर्षदेखि यहाँ 6-7 दशक भयो, सधैँ राखेको छ, 6 दशक भयो।
राखेको छ। यसले सुदन गुरुङले सही कुरा उठाए, इन्डियामा पनि झस्का पस्या हुन्छ। यो गभर्मेन्टले त नेपालीहरूको म्यान्डेटबाट आउने हो, हामी यही कुरा राख्ने हो भन्ने। अनि यो कुरा गर्दा बोर्डरको बारेमा त यो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर नेपालका ठुला नेताहरू जो प्रधानमन्त्री भए, उपप्रधानमन्त्री भए वा यो चाहिँ प्रभावशाली मन्त्री भन्ने तिनीहरू कसैले कहिले बोलेकै छैन। 46 साल यतादेखि कसैले कहिले न कृष्णप्रसादले बोले, न गिरिप्रसादले बोले, न बाबुरामले उहाँ जनयुद्ध भन्दा उनीहरूको जुन गतिविधि भयो त्यो युद्ध हुने अगाडि 40 बुँदे मागमा दुई तिहाईभन्दा बढी इन्डियासित रिलेटेड छ, बोर्डर क्लोज गर्नुपर्छ दुनियाँ भने अब फटाइ गरेर आजसम्म त्यसबारे बोल्नै छोडे, बोल्दै बोल्दैन, बोल्दै बोल्दैन। त्यही खालि नेपालीहरूले आँखा छारो हाल्ने यो त राष्ट्रवादी रहेछ भनेर अनि बुद्धिजीवी भनिहाल्छन्। किन बुद्धिजीवी रे भने एसएलसी र आइएससीमा टप गरे भएर त्यति हो। अब बुद्धिजीवी भने अहिले त के रहेछ हालत देखाइदिए। त्यसैले यो सुदन गुरुङको यो कुरो चाहिँ ठिक छ, नेपालीहरूले रुचाउँछन्। पछि त यो जस्तै यिनीहरूको कमजोरीहरूको घडा भरिँदैछ भन्दाखेरि प्लस पोइन्ट पनि त जान्छन्। अरूले नसकेको म जस्ताले यिनीहरूका कमजोरी सबै कुरा गर्दाखेरि यो त ठिक गर्यो है भन्छु। चिनको कुरामा त्यो होइन भन्ने नै छ मलाई। कहिले कहिले त्यहाँ आयो भने त तुरन्त खबर दिनुपर्छ, त्यहाँ किन आयो भनेर हामीले सोधनी गर्दा यस्तो भएर छ, उहाँहरू आउँदा भुलचुकबाट भयो भने पनि त्यो इन्डिकेसन चाहिँ दिनुपर्छ। हाम्रो सुरक्षाबाट आउनुपर्छ। सुरक्षाबाट आउँदाखेरि रक्षा मन्त्रालयबाट आउने कि गृहबाट आउने, कताबाट आउने, के देखाउने, तिमीहरूकै जाने हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।